खोइ सर, म जाउँ अगाडि। ए सामानहरू निकालिदिउँ। हामी चाहिँ ओ
यस्तो हुन्छ नि,
कस्तो गाडी त रहेछ यार। आम्मामा, कता हो कता।
कहाँ अनि कता कता नि,
बिचरा आफ्नो घरको अवस्था यस्तो भएपछि
आफ्नो घरको सामानहरू भएर भन्नु।
आफ्नो घरको यस्तो अवस्था देख्दा दिदी भक्कानिएर रोइरहनु भएको छ। र हाम्रो साथीहरू, रेस्क्यु साथीहरू चाहिँ यो घरभित्र गएर उहाँका सामानहरू चाहिँ बाहिर निकाल्ने कोसिस गरिरहनु भएको छ। हामी चाहिँ यहाँबाट भिडियो गर्दै यो खोलाको निगरानी र यसरी खोलाहरू फेरि पनि आउँछन् कि भन्ने डरले चाहिँ हामी यो बाहिर बसेर हामी चाहिँ कोही साथीहरू चाहिँ यो निगरानी गरिरहेको छ। बिचरा दिदी रोइरहेको देख्दा हाम्रो पनि मन साह्रै निराश भएको छ र हाम्रो पनि आँखा रसाएको छ यो यसरी बेत्रावती भवनको यो हालत देख्दा। यो चाहिँ रहेको छ एनआइसी ब्याङ्क, एनआइसी ब्याङ्कसँगै रहेको दिदीको घर यस्तो अवस्थामा देखेपछि दिदी भक्कानिँदै हुनुहुन्छ। हामी चाहिँ जोखिम मोलेर भए पनि खोलाको किनारै किनार हामी जाँदैछौँ साथीहरू। हामी चाहिँ उहाँ दिदीको घरमा रेस्क्यु गर्न सकिन्छ कि भन्ने धारणाले हामी चाहिँ उहाँ दिदीको घरमा जाँदैछौँ। उहाँ चाहिँ दिदी चाहिँ यसरी रुनु भइरहेको छ, देख्न सक्छौँ हामी। दिदी पुरै भक्कानिएर रुँदै हुनुहुन्छ। उहाँ दिदीलाई केही सान्त्वना र धैर्य धारण गर्नका लागि चाहिँ हामी दिदीको घरमा जाँदैछौँ। यस्तो भएको छ बेत्रावती बजारको। ल हेर्नु साथीहरू, पुरै यस्तो छ। आउनुहोस् हामी जाउँ। हामी ओ my God, यस्तो फस्यो यार। यस्तो अवस्थामा रहेको छ। दुःख सुख ऋण दान गरेर बनाएको यो आफ्नो घर यस क्षति हुँदाखेरि कसको मन नभक्कानिएला र कसको मनमा पीडा चोट नपर्ला र यस्तो अवस्था देख्दाखेरि साथीहरू हेर्नुहोस्, हामी यो देखाइरहेको छौँ बेत्रावती बजारको मेन दृश्य हामीले खिचिरहेका छौँ। र म पनि अहिले सोही बजारको यो प्राङ्गणमै छु, यही दलदलमै छु। दलदलमै बसेर उहाँ दिदीको यो रोदनलाई मैले भिडियो मार्फत क्याप्चर गरिरहेको छु, किनकि म यो दिदीको रोदन सहन र दिदीको यो रुवाई म देख्न सकेको छैन। त्यसैका लागि चाहिँ म पनि यही दलदलमै यही दिदीको घरमै छु। हेर्न सक्नुहुन्छ, मैले झुट बोलेको छुइनँ साथीहरूलाई। हेर्नुहोस्, मेरो खुट्टामा पनि माटो गाडिसकेको छ, म पनि यस्तो रूपमा भइसक्यो, यस्तो भइसकेको छ। ल हेर्नुहोस् है, म पुरै यो दलदलमा त्यहाँ फसिसकेको छु। मेरो पनि हालत यस्तो भइसकेको छ र म यो रहँदा पनि यो दिदीको उद्धारका लागि चाहिँ हामी यहाँ आएका छौँ।
कति पैसा हालेर अस्ति भर्खर सबल ल्याइरहेको थियो, झोलामै थियो।
आउनुहोस् न तपाईँ यता।
जुत्ता लुगाहरू सबै छ। म कहाँ जाने अब? यस्तो भयो घर, कति दुःख गरेर बनाएको थियो।
तपाईँ जानुहोस्। हाम्रो साथीहरूले चाहिँ पीडितलाई सहयोग गरिरहनु भएको छ यहाँ।
जति भयो झन् पुगेर छोरीले कसो घर ल्याएको थिच्यो मेरो घरमा सबै चटघाट भइसकेछ, केही पनि छैन, केही पनि छैन। झोला सबै सबै झोला त फालेको छ भुइँमा।
के सबै लगिसकेको रहेछ मान्छेले?
झोला सबै चटघाट बाहिर निकाल्यो।
अब मौका पऱ्यो के दिदी, बोलाइरहनु भएको छ दाइले माथि।
हजुर, के भने बुढा? ढोरो खनाइदेऊ नि, तल छ,
एउटा धौरो मुनि राख। त्यो अहिले हामी सामान लिएर
त्यहाँ छ जम्मै झिक्नु त्यहाँ लुगा। मान्छे नाङ्गै बसिरहेको
के सुन चाँदी सबै लगेछ दिदी झिकेर?
छैन, केही पनि केही पनि छैन।
केही पनि छैन है?
मैले 5 रुपियाँ पनि लिएर गएको छैन घरबाट। रित्तै गएको, रित्तै भाग्या। सुन्निन गएको चोटामा बा त्यो बिच भरेमा पुगेको थियो मेरो बुढाले, नजा बुढी त मर्छ, जा जा सुन।
मान्छे ठुलो भाग भाग भन्यो, माथिको आधा भरेमा पुगेर यता खोला घर पछाडि आयो।
हजुर।
अनि म दौडेँ तल आएर यहाँ हेर्दा यहाँ आइसक्यो, त्यहाँबाट यहाँबाट भाग्दा भाग्दा आइसक्यो।
ए यहाँबाट यहाँ आइसक्दै तपाईँ त्यहाँ यो यहाँ घरबाट निक्लेर यता भाग्नुभयो?
यहाँ आइसक्दा म यहाँ थियो, म यहाँबाट भागेँ। फेरि मेरो जेठानीले मलाई छोडेर नजाउन भनेर समात्यो, कपालमा समातेर तान्यो त्यहाँ पुग्दाखेरि।
हजुर
अनि उसलाई बिरामी मान्छे, उसलाई घिच्याउँदै घिच्याउँदै ल मैले खुट्टामा झाल आइसकेको थियो, त्यो सुन झिकामै म मर्थ्यो, कसले लाला भनेर छोडेर भागेँ।
हजुर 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 हजुर। अब ज्यान रहेसम्म त त्यो सुन भनेको त पछि जोड्न सकिन्छ दिदी।
एक रुपियाँ दाम पनि छैन, मैले आइदियो, त्यत्रो पसलको सामान पनि छैन, ऋण गरेर ल्याएँ, कसले दिन्छ र अर्काले ऋण ल्याएको नतिरी जो पाउँदैन मैले।
अब पिर नगर्नु दिदी, पिर गरेर केही हुँदैन। अब सरकारले हेर्ला नि त दिदी, अब ऋण लिएको भन्दा प्रकृति रूपले यस्तो गरेपछि अब ऋण भनेर त भएन।
हेर्दैन यो त सरकारले पहिला भुइँचालो जाँदा पनि मेरो पसल थिच्याए, एक रुपियाँ दाम दिएन।
अब आफ्नो जीवन बाँच्यो भने त फेरि कमाउन सकिहाल्छ नि दिदी।
यस्तो दुःख गरेर बनाएको गरेर आज यस्तो भयो मेरो, म कहाँ जाने अब, जाने ठाउँ छैन, अब खोला खोलै जाने।
साथीहरू, यस्तो दुःख गरेर ऋण गरेबाट लोन लिएर यसरी घर बनाएको अवस्थामा क्षणिक पलमै यसरी बाढीले आएर यस्तो यो घर यस्तो तहस नहस पारेपछि कसको मन थामिएला र कसको मन नरुला र कसको आत्मा आँखा नरसाउला र साथीहरू, यस्तो अवस्था देख्दा हाम्रो पनि त आँखा रसाइसकेको छ, हाम्रो पनि त मन रुएको छ। हामी आँखाभरि आँसु लिएर भए पनि यो भिडियो रेकर्ड गरिरहेका छौँ र दिदीहरूलाई सान्त्वना दिँदैछौँ। प्रकृति प्रकोप कहाँबाट आउँछ, कसरी आउँछ केही थाहा हुँदैन साथीहरू। त्यसैले यो घरमा रहेको सुन चाँदी, घर गहना पैसा यस्तो मौका पारेर यहाँ लुटेका छन् कि जुन यस बल्ल मौका पर्यो सम्पत्ति कमाउन भनेको जसरी नै यसरी लुटेका छन्। यो घर यस्तो भएको घरको अवस्था देख्न सक्छ, यस्तो भएको घर पछि यो अवस्थाको सरसामान सम्पत्ति चोर्नेलाई कानुनी रूपमा सकेसम्म छानबिन गरेर यस चोर यो दोषीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ साथीहरू। खोज खबर टिभी मार्फत म सरकारलाई पनि आह्वान गर्न चाहन्छु, यो दुखी पीडितलाई राहतको व्यवस्था र घाँस बास कबासको व्यवस्था गरिदिनुहोस् र यहाँ रेस्क्यु टिम तुरुन्तभन्दा तुरुन्त प्रहरी प्रशासन, आर्मी, सशस्त्र प्रहरी र एनजिओ आइएनजिओ भनेर नाक फुलाउने यी टोलीहरू सहयोगका लागि चाहिँ चाँडोभन्दा चाँडो यहाँ आइदिनु पर्यो। खोज खबर टिभी मार्फत म आह्वान गर्न चाहन्छु।